वा धन्य मेयर साहबलाई भेट्यो। ल। कोशी प्रदेशबाट चाहिँ यो
नि डिजाइन हेर्नुपर्छ, डिजाइन हेरेर डिजाइन अनुसारको सामान छ कि छैन त्यो हेरेर त्यसलाई चाहिँ टेक्निकल अडिट भन्छ होइन। अनि फाइनेन्सियल अडिट पनि हुन्छ। त्यस पछाडि हामी के अरे पब्लिक हियरिङ गर्छौँ होइन, सबैजना त्यतिखेर मन्त्रीज्यू पनि आउनुहुन्छ होला।
अझै यो पानी
आउने लिटर प्रति सेकेन्ड पर सेकेन्ड भनेको जति एक सेकेन्डमा जति लिटर आउँछ त्यसको गुणा गर्दाखेरि सरदरमा जस्तो 15 एलपिएस आयो भने 24 घन्टामा 15 लाख लिटर, 20 एलपिएस आयो भने दिनभरि 24 घन्टामा 20 लाख लिटर यसरी आउने हो। अब यसको चाहिँ एउटाबाट 15देखि 20 लाख सरदर लिटर अब 24 घन्टा चल्दैन। त्यसो
थपिन्छ। अब 20-25 लाख, 30 लाख, 40 लाख जति पानी थपिन्छ। अनि हाम्रो चाहिँ तिर्खाको आवश्यकतालाई बिस्तारै क्रमशः स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू क्रमशः हल हुँदै जाँदैछ।
धरान उपमहानगरपालिकालाई कोशी प्रदेश सरकारबाट खानेपानीको लागि 3टा डिपबोरिङ सहयोग गरेको थियो। त्यसको अहिले बोरिङ गाड्ने काम सकिएको छ र अब यसलाई पानीको लागि तयारी अवस्था छ। आज चाहिँ कोशी प्रदेशको खानेपानी मन्त्रालयको सचिव, धरान उपमहानगरपालिकाको मेयर र प्रदेश सांसद रमेश बस्नेत र विजय कुमार राईको द्वारा चाहिँ अहिले र खानेपानी बोर्ड धरानको हाकिम दाजु पोखरेल सहितको टोलीले अनुगमन गरिरहेको छ। यहाँ 3टा वेल छ चाहिँ अहिले गाडिएको छ।
पानी चाहिँ हिउँदमा हेर्नुपर्ने हो खासमा चाहिँ। पछि हेर्नु।
कति प्रतिशत फरक हुन्छ बर्खा र हिउँदमा?
ए भाइ इन्जिनियर भाइ यहाँ आएर सबै भन त, यो भाइले भन्छ ल के के जडान भएको छ।
कति पर्सेन्ट फरक?
हो, त्यही त।
यो साइडमा चाहिँ हाम्रो जम्मा जम्मी जडान भएको भनेको एउटा यो 100 केबीको जेनेरेटर हो, डिजल जेनेरेटर, एउटा कन्ट्रोल प्यानल बोर्ड छ। त्यस पछाडिबाट अब पम्पहरू भइहाल्यो। यसमा हामीले एउटा स्प्रे पम्प पनि छोडेको छौँ यसको लागि, प्लस एउटा कन्ट्रोल प्यानल छ। यो सेटको लागि चाहिँ त्यति नै सामान जरुरी थियो। अब बोरिङहरू त भइहाल्यो नै, त्यति छ यो यहाँनिर। अब यसको अब लाइटिङ प्रोटेक्सन अरू काम त हुन बाँकी नै छ, हुँदै पनि छ, प्यारलली बढिरहेछ। अर्थिङ र लाइटिङ प्रोटेक्सनको कामहरू हुँदैछ। अब यहाँ
हामीले यहाँको पानी कति उत्पादन भयो भनेर परीक्षण केही त्यस्तो गरेको छौँ सर?
हामीले सुरुमा ट्रायल रन गर्दाखेरि टेन्टेटिभली 22-23 एलपिएस मिटर पर सेकेन्ड जति यहाँको आउटपुट थियो पर सेकेन्ड।
पर सेकेन्ड।
हजुर,
हाम्रो के अरे ऊ चाहिँ कहाँ छ ट्रान्सफर्मर चाहिँ?
ट्रान्सफर्मर यसमा पुरानै ट्रान्सफर्मर छ हजुर, पुरानै ट्रान्सफर्मर हो।
ए यही हो,
नयाँ ट्रान्सफर्मर चाहिँ हाम्रो एडिबीको साइडमा छ, 300को।
अच्छा, तपाईँहरूले जुन यो ऊबाट आयोजनाबाट पारेको नि एउटा छ यहाँ, उता पर चाहिँ छ।
300को छ पर। जे जे चाहिन्छ त्यो मात्रै हालेका छौँ, एक्स्ट्रा सामान छैन यहाँनिर पछाडि।
गाडी यसो गरौँ।
हेरौँ न त यो वेलको कस्तो
एकजना अपरेटर आउँदै हुनुहुन्छ कि ठ्याक्कै।
तपाईँको टेक्निसियनजी केबल तपाईँको छुट्याएको छ जबसम्म त्यो ओके हुँदैन त्यो केबल कनेक्सनहरू अहिले गरिरहेको छ।
ए त्यहाँ छ
हजुर।
कन्ट्रोल प्यानलहरू
त्यो भित्र के छ देखाउनु न जरा।
अब यो चाहिँ मेन्टेनेन्स गर्छ केही यहाँ चलाइमा चलनमा थिएन, यही वर्षमा यो हो अहिले राखेको सिस्टम।
हो र, यो चाहिँ के हो यो चाहिँ? अनि यो माथि पनि यस्तो ओपन छ त, यो के हो, कहाँ जाने हो यो बाटो?
यो वेल फेलियर भयो, संस्थानको वेल पनि छ।
यो त माथि त कभर गर्नु पऱ्यो होला नि।
यसलाई टाल टाल दिने।
ल सुरु गरौँ काम। यो छाना रिपेयरिङ
हुन्छ हजुर।
यो चाहिँ चलेको थिएन किनभने यो वेलै
काम सुरु गरौँ।
पब्लिक संस्थानले गर्दा नै सक्सेस
सक्सेस भएन, सक्सेस नभएको।
अहिले यहाँ इलेक्ट्रिकल इन्स्टलेसन छ कि छैन?
अहिले अब गर्ने हो सर तपाईँको अब ओके।
अब गर्ने? ए अहिले त करेन्ट छैन नि।
करेन्ट अब दिने हो सर तपाईँको चाहिँ।
ए तर यो माथि छाना लाएर मात्रै गर्नुपर्छ है, फेरि बिग्रिन्छ। यो छाना भरेदेखि लाउनु थाल्नु है।
अझै
त्यो पल्लो फेरि
दुइटैको गर्छ।
नत्र त हुँदैन, त्यो त बिग्रिन्छ, खिया लाग्छ।
चलाउन सकिने साइड माथिल्लो साइड छ, बरु त्यसलाई नै अपरेसन गरेर हेरौँ न। माथिल्लो साइड चाहिँ पहिले हामीले त्यो ट्रायल रन, यसलाई पनि ट्रायल रन त गरे हो। माथिल्लो साइड अलिक सजिलो साइड छ, अलिक टाढा छ हाम्रो वेयर हाउस र उसको। त्यसले गर्दा ट्रायल एडिबीको त्यही मेन साइडमै छ।
स्विच चाहिँ कहाँ छ त हाम्रो त्यसको? पर?
मेन साइडबाटै पर लानुपर्छ। कन्ट्रोल प्यानल रुम चाहिँ सबै एकै ठाउँमा छ नि त। अब यसको लागि चाहिँ यहीँ नजिक छ, 200 मिटरमै भइहाल्यो। त्यसको झन् 1.5 किलोमिटर पर पर्छ साइड चाहिँ।
यहाँ पनि मजाले अध्ययन गर्नुपर्ने रहेछ यो चिज। पुरानो चाहिँ यहाँ थियो हाम्रो वेल।
हजुर, यहाँ त्यो।
हजुर, यही मुनिको।
ल
अब यसलाई नै कनेक्सन गराएको, माथि सेटअप सुरु गरेको छ, अनि चल्छ।
अहिले हाम्रो भनेपछि स्विच ऊ छैन।
यो घर चाहिँ चुइन्छ कि चुइँदैन? चुइँदैन? अचम्म लाग्यो त, चुइनु पर्थ्यो।
कहाँबाट ओरिजिनल बनियो कि क्या उसो भने
ल चलाइदियो नि त एउटा। पर चाहिँ निकालेको छ, यहाँ छैन। ओके ओके, अहिले त्यो हेरौँ ल,
तल हेरौँ बोरिङ गाडी
उता गएर
तलको चाहिँ त्यो
कन्ट्रोल प्यानल पनि भित्र छ, तलको त जोड्नु पर्ने छ। अब मेयर साहबहरूको अनुमोदन पछि मात्रै जोड्ने।
ठिकै हो।
यो कनेक्सन गरेको छैन,
यो चाहिँ छ, यो चाहिँ तलको चाहिँ तलको
तलको छ। ल अब हामी कता जान्छौँ?
त्यही वेल
हेर्नु जाउँ।
यो प्यानलहरू
यहाँबाट।
मेयर साहब नमस्कार।
नमस्कार है। स्विच चाहिँ कहाँ छ त्यो वेलको? तार सार जोडेकै थिएन अहिलेसम्म।
पहिलो जसको यो हो, दोस्रो यो हो, 470 4 करोड 70। अहिले पानी निस्क्यो बर्खा होइन, यो त जहाँ पनि निस्किन्छ साउने खोला, अनि चैत वैशाखमा सुक्छ भने हाम्रो मान्यता त्यो छ नि त। यथार्थ चाहिँ के हुन्छ, कति प्रतिशत तलमाथि हुन्छ? ए हामी पुग्दा त
के हेलो सर नमस्कार, हामी त यहाँ उसमा आयौँ।
तलमाथि फ्लक्चुएसन हुन्छ पानीको सतह।
धरान खानेपानी हजुर पनि यसो
पानीको सतह तल गएपछि चाहिँ केही मात्रामा अब जस्तो पानीको सतह कति तल जान्छ भन्ने कुरा चाहिँ यो विभिन्न यो ठाउँ अनुसार नै फरक पर्छ। यो भावर क्षेत्र भएको हुनाले यसको पानीको क्षेत्र चाहिँ सतह चाहिँ बर्खायाममा अलि माथि आउने र हिउँदमा अलिक तल जाने अवस्था हुन्छ। त्यो तल गएको बेलामा चाहिँ जुन हाम्रो पम्पको हेड बढ्ने भएको हुनाले डिस्चार्ज थोरै कम हुनसक्छ होइन। त्यो त्यस्तो देखिने हिसाबले चाहिँ फरक नपर्नु पर्ने।
हामीले पर्सेन्टेजमा अथवा यता मात्रामा भन्नु पऱ्यो भने मोटामोटी कति बुझ्ने भन्ने कुरा कि
त्यो चाहिँ ठ्याक्कै यस्तो ठ्याक्कै भन्नलाई चाहिँ गाह्रो हुन्छ, त्यसो भन्न
होइन, 5%, 10%, 20%
मानौ त्यही 5-10% मात्रै फरक भयो, त्यति धेरै फरक चाहिँ पर्दैन। यो स्यालो ट्युबवेल हो, माथि त्यो जस्तो हामीले ह्यान्ड पम्पवाला हो भने
त्यसको त फरक पर्छ। यो त डिपबोरिङ भएको हुनाले कति पर्छ?
डिपमा
कति मिटर तल हालेको छौँ हामीले?
यो चाहिँ करिब करिब
सरदरमा 200 छ।
200
एउटा 141 छ, अरू नभए 241 र अर्को एउटा त्यस्तै छ, 150 जति छ।
ठिक छ, हेरौँ अब। के अरे
जाउँ।
त्यो इलेक्ट्रिसियनले काम गर्छ
जस हजुरको 15 लिटर पर सेकेन्डको दरले चाहिँ अब तिनवटा बोरिङको
सुरेन्द्र
हजुर त्यति चाहिँ थप जोड्ने मात्रै हो, उहाँहरू जान्नु मेकानिकल हो, सुरेन्द्र गर्छ।
जाउँ अब राजु अगाडि।
अब खानेपानीका एक्सपर्टहरूले बनाउँछ होला होइन, हामीले के के कुरा बनेको हो र त्यो कुराहरू कहाँ कहाँ के के छन् होइन, त्यसको चाहिँ त्यो हाम्रो त्यो डिजाइन छ, त्यो डिजाइन अनुसारको सामान त्यो हेर्नुपर्छ।
अब आज हेरिसके पछाडि चाहिँ यो
होइन, आज त सर्फेसमा मात्रै त हेरे हो, तर डिजाइन के हो त हेरेको छैन नि। डिजाइन हेर्नुपर्छ, डिजाइन हेरेर डिजाइन अनुसारको सामान छ कि छैन त्यो हेरेर त्यसलाई टेक्निकल अडिट भन्छ होइन। अनि फाइनेन्सियल अडिट पनि हुन्छ। त्यस पछाडि हामी के अरे पब्लिक हियरिङ गर्छौँ होइन, सबैजना त्यतिखेर मन्त्रीज्यू पनि आउनुहुन्छ होला।
अझै यो पानी वितरण गर्न जोड्न समय लाग्ने भयो।
समय त लाग्छ त, के अरे पाइपिङ गरेको छैन, थुप्रै इलेक्ट्रिकल इन्स्टलेसन्स कनेक्सन्सको कुराहरू छ होइन र? कि कसो पो हो?
कनेक्सन चाहिँ अलिकति बाँकी छ।
कनेक्सन बाँकी छ। हाम्रो त्यो पम्प दिनुभएको छ उहाँहरूले, ठुलो सेन्ट्रिफ्युगल पम्प पनि होला, त्यो इन्स्टल गरेको छैन होला। कता जानुभयो हाम्रो
फाइनल चाहिँ बाँकी
टेक्निकल हुनुहुन्न कि क्या हो यहाँ?
पर बाटोमा
बाटोमा चाहिँ ए
सचिवजी हो। अब मेयर साहबले भने जस्तै फाइनेन्सियल अडिट र टेक्निकल अडिटको कुरो चाहिँ
अब त्यो ह्यान्डओभरको प्रोसेसमा त्यो कुराहरू हुन्छ,
त्यो चिजहरू गरेर गर्नुपर्छ।
अब यो काम कम्प्लिसन भएपछि ती कुराहरू हुन्छन्। अब अहिले त हामीले मेयर साहबले भन्नुभएको जस्तो सर्फेसले हेर्दैछौँ कामको प्रगतिको अनुगमन।
भनेपछि आजै जोडेर वितरण गर्ने भन्ने होइन रहेछ।
आज जोडेर वितरण गर्ने त होइन,
अनुगमन हुने हो,
वेल टेस्टिङ हो आज।
के के काम बाँकी छ अरे प्राविधिक? ल इन्जिनियर साहब यहाँ आउनु
होइन, भित्र कनेक्सन त छँदैछ। अब यहाँको मेजर काम बाँकी, जो मेजर हार्डवर्कको कामहरू त सकिन लाग्यो। अब लाइटिङ प्रोटेक्सन चट्याङ सट्याङबाट जोगाउने अर्थको कामहरू बाँकी छ। अनि अब मेन लाइन कनेक्सन गराएर चलाउनु छ। यो चलाउनु त एकचोटि हामीले फिजिबल ट्रायल गरेर हेरिसकेका हो होइन। अब भनेको टोटल अपरेसनमा ल्याउनलाई त्यति गर्न बाँकी छ, टोटल प्रोजेक्टको काम त्यति बाँकी छ भनौँ न।
ल हामी
डिपबोरिङ यो प्रदेश सरकारले सहयोग गरेको यहाँ अहिले मेयर साहबले यहाँ अनुगमन गरिराख्नु भएको छ।
गाडी आयो, स्कोर्पियो चाहिँ आयो, अर्को त आउँदैन।
प्राविधिक आउनुहोस् त यहाँ। यही होइन त हामीले भनेको।
हजुर, यो नयाँ
यसमा हाम्रो
यो चाहिँ उताबाट आएको कनेक्सनहरूलाई यहाँनिर जोइन गराएर।
अच्छा, यो प्यानल बक्स,
यसलाई ट्याप बक्स, ट्याप बक्स चाहिँ भने प्यानल बक्स पर बस्छ। अनि यहाँबाट चाहिँ अनि यहाँ सप्लाई नै अन गर्नु पर्छ, सबै उहीँबाट हुन्छ।
अन गर्ने। ए
भनेको तार तार जोड्दाखेरि चाहिँ लसेस धेरै हुन्छ, तार छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ पुरै कपरको सिस्टम हुन्छ।
भइसक्यो, आइसक्यो हो।
त्यहाँ वातै आएर तपाईँलाई फेरि ओम नमो सुवा सुवा बनाइदिन्छ।
पानीले त उडाउँछ जस्तो लाग्यो मलाई।
यो चाहिँ कस्नु पर्यो होला अर्को छ होइन? होइन, त्यो कस्ने हो, उता जान्छ नि त पानी।
खास पानी आउने
यो चाहिँ ओभरफ्लो। अहिले कस्दै हुनुहुन्छ त्यहाँ चाहिँ।
मुन्सीको ओभरफ्लो चाहिँ कहाँ हुन्छ? मुन्सीको ओभरफ्लो
दुईवटा तल छ।
हो नि,
ए त्यो उता, अच्छा, यो चाहिँ हेर्ने वास आउट मात्रै हेर्नु।
यतापट्टि नबस्नु, त्यहाँपट्टि उताबाट पानी आउँछ।
त्यही त्यहाँ कनेक्सन गर्न बाँकी छ।
त्यहाँ परसम्म पुगेको छ।
पाइपलाइन त बनाइसकेको छ।
कहाँनिर पुगेको छ पाइप?
यो अगाडिको
त्यो अघि हामी जहाँ बसेको थियौँ त्यहाँ पुगिसक्यो।
ल एक
सर पानी आउँछ त्यहाँनिर।
स्विच अन गर्ने।
अब चाहिँ हामी यहाँ यो पानीलाई चालु गर्नका लागि काउन्टडाउनमा छौँ यतिखेर हामी।
काउन्टडाउन हो,
लाइन गयो।
यता भुजुजु आउँछ है साथीहरू, भुजुजु आउँछ, तपाईँहरू क्यामेरा बिगार्छ।
तपाईँले त्यहाँ
तपाईँको
हाम्रो यहाँभित्र चाहिँ कति
यसको त अनि महत्त्व त यो हो नि त खास।
यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ?
हजुर,
प्रेसर मिटर।
त्यहाँबाट चाहिँ हामी कति पानी आयो भनेर हेर्न सक्छौँ।
पानीको
प्रेसर हो, फ्लो होइन,
कति प्रेसरको पानी आउँदैछ भन्ने हो।
प्रेसर सँगसँगै यति मिनट बरोबर यति पानी आउँदैछ भन्ने।
लाइन त गयो,
होइन लाइन दिएर
लाइन गइसकेको तल।
होइन, लाइन दिइरहेको छ तपाईँको, उता अन गरिरहेको छ।
अनि कति बेर लाग्छ त भन्न खोजेको उहाँले चाहिँ?
होइन, अलमोस्ट भइसक्यो।
अनि आउनु निकै लाग्छ
घुमेर उसले ठेल्नु पर्यो होला नि त, गर्दै ठेल्दै होला क्या उनीबाट। आवाज आयो है।
त्यो तपाईँको त्यो यता अलिकति राख्नु, पहिला हावा आइरहेछ।
ल
अगाडि चाहिँ नजाउँ न।
दाइ, ए तपाईँ फेरि यस्तै गर्नुहुन्छ क्या जहिले?
धन्य मेयर साहबलाई भेट्यो। ल पानी
अहिले यहाँ पानी निक्लेको छ। यो दोस्रो वेल हो यो प्रदेश सरकारको सहयोगमा।
यो धरान उपमहानगरपालिकाको लागि प्रदेश सरकारबाट कोही सहयोगमा यो दोस्रो वेल हो। यो यस्तो तिनवटा वेल चाहिँ सञ्चालनमा लिएको छ। एउटा कोशी राजमार्ग अन्तर्गतको सेउती पुल पारिपट्टि र यो चाहिँ वारीपट्टिको र अर्को एउटा कुम्बियालमा पनि करिब तिनवटा वेल छ। अहिले यहाँ परीक्षण भइरहेको छ। अब यसलाई धरानको खानेपानी धारासम्म पुर्याउन मात्र बाँकी छ। अरू यो सबै डिप बोरिङको काम सकिसकेको छ र अहिले यसलाई स्थानीय सरकार धरान उपमहानगरपालिकाले लाई हस्तान्तरण गर्ने तयारी हुँदैछ। त्यही क्रममा आज यसलाई अनुगमन भइरहेको छ। कोशी प्रदेश खानेपानी मन्त्रालय मार्फत धरान उपमहानगरपालिकाको लागि प्रदेश सरकारको सहयोगमा तिनवटा वेल डिपबोरिङ जोलाई डिपबोरिङ गाड्ने काम पुरा भइसकेको छ। एउटा कोशी राजमार्ग अन्तर्गत सेउती पुलको तर साइडमा र यो चाहिँ सेउती पुलदेखि धरानपट्टिको जङ्गलमा सञ्चालन छ। यो दोस्रो नम्बर डिपबोरिङ हो। तेस्रो नम्बर अर्को 17 नम्बरको कुम्बी आलमा रहेको छ। र आज विशेष गरी खानेपानी मन्त्रालय प्रदेश मन्त्रालयको सचिवज्यू लगायत इन्जिनियर र टेक्निसियन अनि धरान उपमहानगरपालिकाको मेयर र प्रदेश सांसद रमेश बस्नेत, विजय कुमार राई जो करफबाट प्रदेश सांसद हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा अहिले अनुगमन भइरहेको छ। अब यो चाँडै नै यो डिप बोरिङको काम सकिसकेको छ। अब चाँडै नै धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्य हुँदैछ। त्यसको लागि आज यहाँ अनुगमन भइरहेको छ।
बस्यो कि सेउतीको बस्यो होइन?
अनि
टाइट गऱ्यो भने चाहिँ पुग्दैन।
अनि अहिले एकछिन आओस् न, खानुहोस्।
टाढा मलाई।
परेपछि
सिधै
के हो त्यो, के गरेको किन
उता खोलिदिन लागेको
कता? ए अझै लाइक ए
हो
ए भइहाल्छ।
पर उतै जान्छ,
लानु पाऱ्यो भने त जान्छ सर।
के परसम्म जान्छ?
त्यो प्रेसर हुन्छ नि त गार्डनमा पाइप लगाएको जस्तो, यस्तो गर्दा टिपिल्टी गएको जस्तो हो क्या।
डिस्चार्ज त भोल्युम र एरियामा भर पर्छ, भेलोसिटी र एरियामा। अनि एरिया घटेपछि भेलोसिटी बढ्ने त बढ्ने हो।
तिनवटा टेक्निकल भएको छ।
तर खोलाई पो भयो त हो,
हजुर हजुर
तर त खोलाई जस्तो पनि देखियो त धमिलै धमिलै।
हजुर हो।
आउने अनुमान
होइन, अब यो ठ्याक्कै त प्राविधिक साथीहरूले भन्ने हो, उहाँहरू यसलाई एलपिएस भन्नुहुन्छ प्राविधिक भाषामा, भनेको प्रति लिटर कति सेकेन्ड आउने, लिटर प्रति सेकेन्ड पर सेकेन्ड भनेको जति एक सेकेन्डमा जति लिटर आउँछ त्यसको गुणा गर्दाखेरि सरदरमा जस्तो 15 एलपिएस आयो भने 24 घन्टामा 15 लाख लिटर, 20 एलपिएस आयो भने दिनभरि 24 घन्टामा 20 लाख लिटर, यसरी आउने हो।
निस्किन्छ
अब यसको चाहिँ एउटाबाट 15देखि 20 लाख सरदर लिटर, अब 24 घन्टा चल्दैन, त्यसो गर्दाखेरि सरदरमा 15 लाख लिटर आउँछ भन्ने अनुमान हो। यो चाहिँ प्राविधिक भाषा है, मैले फेरि अब यो हामी प्राविधिक भाषा धेरै थाहा हुन्न होइन, अब त्यो कुरा उहाँहरूले बताउनु भएको छ। अब बजेटको कुरामा चाहिँ यो खानेपानी मन्त्रालयले विनियोजन गर्यो अथवा हामीले प्रदेश सभाबाट यसलाई विनियोजन गरिसकेपछि पास गरिसकेपछि डिभिजनले कार्यान्वयन गरेको। म अलिक बढी पो खर्च भयो कि भन्ने लागेको थियो, तर 5 करोड नआएको रहेछ तिनवटा गर्दाखेरि
यसले धरानलाई अलिक केही सुधार भएको खानेपानीमा राहत हुन्छ।
केही राहत हुन्छ। जस्तो मैले भने नि 45देखि 50 लाख लिटर प्रतिदिन भयो भने हिसाब गरौँ न, 30,000 धारालाई विभाजन गर्ने हो भने, डिभाइड गर्ने हो भने एउटा धारामा 30 लिटर पानी प्रतिदिन थपिन सक्छ नि त। त्यही हो होइन, तथ्याङ्क पनि हामीले बोल्ने हो र केही राहत हुन्छ। र अब अहिले यो आर्थिक वर्षमा पनि प्रदेश सरकारले अलिकति थप्ने, एउटा डिपबोरिङ थप्ने भन्ने कुरा गरेको छ। त्यसो गर्दाखेरि अरू आयोजनाहरू नहुन्जेललाई तत्काललाई चाहिँ यो व्यवस्थाले पनि केही राहत हुन्छ भन्ने कुरा आउँछ।
यो चाहिँ कहाँ राख्ने त सर त्यो जुन अहिले अब अर्को बोरिङ चाहिँ?
होइन, त्यो सम्भाव्यता अध्ययन भएको छैन। यसमा के छ भने कार्यान्वयन गर्ने निकाय खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय हो र उहाँहरूले पनि भूमिगत जलस्रोत कार्यालय भन्ने चाहिँ विराटनगरमा छ। उहाँहरूले यो भूमिगत जलस्रोतको अध्ययन चाहिँ उहाँहरूसँग अलिकति इन्स्ट्रुमेन्टहरू पनि त्यही खालको प्रविधिहरू पनि भएको हुनाले उहाँहरूले सम्भाव्यता हेर्नुहुन्छ, मेसिनबाट कहाँ पानी आउन सक्छ त्यो चाहिँ भूमिगत जलस्रोतको साथीहरूले सम्भाव्यता देखाइदिनुहुन्छ। अनि त्यसपछि खानेपानी डिभिजनले त्यसको डिजाइन एस्टिमेट गर्छ अनि खानेपानी डिभिजनले नै ठेक्का लगाएर काम हुन्छ। अब हामी चाहिँ समन्वय गर्ने सोसल अभियन्ता जस्तो मात्रै हो, यद्यपि विधायक हो होइन, सोसल मात्रै त होइन। त्यसले गर्दा त्यो टेक्निकल पार्ट डिटेल चाहिँ हामीलाई पनि थाहा हुँदैन। अलिकति यो संवेदनशील धरानको अति आवश्यक वस्तु भएको हुनाले यसमा अलि धेरै फलोअप हामीले गरेको
जस्तो यो जडान चाहिँ त्यो पुरानै अफिसमा हुने हो सर?
हो। एउटा जुन उसमा छ 17 नम्बर उदय सामुदायिक वनभित्रको डिपबोरिङ चाहिँ विष्णु चोक जान्छ र यहाँको दुईवटा चाहिँ यो विश्वकर्मा मन्दिरको दक्षिणतर्फको टङ्कीबाट पिण्डेश्वर जान्छ।
15 मिटरमा मिटर तोड्नुपर्छ,
यो मिटर चलेको छैन त,
चलाएको छैन होला नि।
चलेको रहेन, चल्नु चाहिँ पर्ने हो। यो
अहिले लोडै परेको छैन नि
लोड परेको छैन र हो।
लोड परेको छैन।
यो लोड पऱ्यो भन्नाले माथि जाँदाखेरि मात्रै चल्ने हो।
ए त्यो पम्प कति जान्छ भनेको प्रेसर
ए यो ओभरफ्लोमा प्रेसर बढ्ने भयो।
जब लोड जान्छ नि यसमा तब यो प्रेसर बढ्छ। अहिले त नर्मली मात्रै पानी ट्राभल गरिरहेको छ नि।
यस यस यस।
सेन्ट्रिफ्युगलवाला साइडमा
सेन्ट्रिफ्युगल पम्प त्यो त हामीले जोड्यौँ र लिएर राख्यो,
छैन, ल्याएर राखेको मात्रै छ, राखेको मात्रै छ।
फोटो खिच्ने कुरा भयो,
फोटो खिच्ने कुरा भयो। ल आउनु।
थपिन्छ। अब 20-25 लाख 30 लाख 40 लाख जति पानी थपिन्छ। अनि हाम्रो चाहिँ तिर्खाको आवश्यकतालाई बिस्तारै क्रमशः स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू क्रमशः हल हुँदै जाँदैछ। धन्यवाद, thanks पहलकर्ताज्यूहरूलाई, मान्यज्यूहरूलाई, प्रदेश सरकारलाई।
गर्नुहोस् भने नि सामान र लागत दुईवटा कुरा लिएर आएर उहाँहरू राजु सरसँग बस्नुहोस् तपाईँहरू होइन।
के के आयो? हजुर हजुर
अनि थुप्रै कुरा भयो, सरलाई पनि थाहा छ
त्यो सार्वजनिक गर्नुपर्छ।
होइन, मेयर साहबले भन्न खोजेको स्पेसिफिकेसन के थियो, हाम्रो यहाँ के आयो भन्ने कुरो
होइन। पहिलो चरणमा चाहिँ के आयो त्यति
हो, त्यस्तो छ क्या।
आयो भने सकियो।
सँगै भएपछि अनि त्यसपछि
टेक्निकल अडिट भनेकै त्यही त
मेयर साहबले अस्ति पनि भनेकै त्यही हो,
त्यही त हो, त्यही
होइन। अब 300को के अरे ट्रान्सफर्मर भनेको छ,
त्यही हो नि त कुरा,
150को आयो
हो, त्यस्तो
त्यही कुरो त्यो हो क्या।
हो त्यो कुरा ठ्याक्कै
हुन्छ। हजुर,
धेरै कुराहरूको जवाब दिइराख्नु
छोटो नि, लामो होइन कि ठ्याक्कै यति
त्यही बिओक्यू
हामीसँग त्यो
कुराहरूलाई अझै
बनाएर
टेन्डरकै बेलामा बनाएको हुन्छ त्यो, त्यसमै गरेर
जवाब दिनुपर्छ।
त्यो छोटो सट्ट बुझ्ने
गर्नु
आफूले गरे होइन, मेरो राय थियो क्या, बिओक्यूमा स्पेसिफिकेसन यो हो, हामीले इन्स्टलेसन गर्दा यो स्पेकको आएको छ,
हामीले गरेको हो, हाम्रो पछि आउनेलाई यस्तो भनेर हो भइगयो।
त्यो ल्याएर गर्ने। अनि त्यसपछि
अनि यो
सजिलो हुन्छ।
सामान
अहिले चाहिँ अलिअलि सङ्ले जस्तो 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 नि अघि पनि भन्नु
मन्त्रालयबाट को बस्ने, डिभिजनबाट को बस्ने, उहाँहरू एकछिन बसेर हेर्नु भयो भने एकछिन बसौँ त, हेरौँ त, सँगैको 5-7 मिनट हेरौँ त।
चलाउनुपर्छ, त्यत्तिकै यो हुँदैन। अब केही समय थापिरहे अघिभन्दा अलिकति सफा हो कि जस्तो पनि भएको छ होइन।
हो,
यो लामो समय चलाएपछि सफा हुन्छ, म मेरो आफ्नो बुझाइमा चाहिँ पानी राम्रै आएको छ होइन, तर अब त्यही थ्योरी यहाँ इम्प्लिमेन्ट हुन्छ हुँदैन भन्न सक्दिनँ, तर मेरो अनुभवमा चाहिँ अलि लामै समय यसलाई प्राइमिङ गर्नुपर्छ,
सफा हुन्छ। पानी सङ्लो नै आउँछ।
सङ्लो नै आउनुपर्छ।